पनि रोजिन आ आ आ फुल पनि रोजिन तारा पनि रोजिन, फुल पनि रोजिन तारा पनि रोजिन, रोजे मैले केवल तिमीलाई, जुन पनि रोजिन। तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त। कोरेर मेरो चित्र मिल्काउँदैमा के पायो, कोरेर। जीवन्त गीत पनि दिँदै जाने, जीवन्त गीतले हामीलाई बचाउँदै गर्छ, तर कमर्सियल गीतले हामीलाई स्टेजमा हामीलाई आर्थिक रूपमा हामीलाई सबल बनाइदिन्छ। मलाई पनि सिक्न मन छ घटाउ र जोड, मलाई पनि सिक्न मन छ घटाउ र जोड। मिठो साह्रै मिठो, अचम्मै मिठो, साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया, स्वर्गै जान नपर्ने तिमीलाई देखेसी, केही खानै नपर्ने तिमीलाई भेटेसी, कसम अति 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 मिठो तिम्रो माया, कसम अति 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 मिठो तिम्रो माया। नमस्कार, म गायक विश्व नेपाली। तपाईँहरू हेर्दै हुनुहुन्छ nepaliwebsite.com। Like, share र सब्सक्राइब गरिदिनु होला।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली वेबसाइट.कमको official YouTube channel Nepali website र आज हामी एकजना विशेष गेस्टसँग उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ सङ्गीतकार र गायक विश्व नेपाली। उहाँलाई हाम्रो च्यानलमा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ यतिखेर, केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यतिखेर म त्यही अब गीत सङ्गीतमै व्यस्त छु होइन। हिजो भर्खर एउटा मेरो नयाँ गीत कोरेर मेरो चित्र भन्ने गीत चाहिँ युट्युबमा रिलिज गरेका छौँ हामीले होइन। सो यो एउटा ट्रेजेडिक सङ हो होइन, अलिकति सेन्टिमेन्टल गीत हो। सो अब हिजोदेखि युट्युबमा आइसकेको छ। अब यसको हामीले प्रमोसनको कामहरू भइरहेछ होइन।
गीत अलिकति हामीले पनि हेऱ्यौँ होइन, एकदमै राम्रो लाग्यो, तर त्यसलाई अलिकति चाहिँ ब्ल्याक एन्ड व्हाइट भर्जनमा पब्लिस गरियो, त्यो चाहिँ किन?
हजुर, अब यो हाम्रो डाइरेक्टर साहबको कन्सेप्ट हो होइन। अब डाइरेक्टर साहबले जस्तो कन्सेप्ट भन्नुभएको थियो, हामीले अब उहाँलाई गीत सुनाएपछि उहाँले त्यस्तै फिल गरेर उहाँले गर्नुभयो होला। अनि अब के अरे यो हुन्छ नि, यो 90s 80s 90sको हुन्छ नि जुन एउटा सिनेरियो छ नि, त्यसलाई नै उहाँले देखाउन खोज्नु भएको यो भिडियोमा होइन। त्यसले गर्दाखेरि भिडियो चाहिँ निकै राम्रो बनाएको छ, सबैले जे होस् एकदमै एप्रिसिएसन गर्नुभएको छ होइन। र त्यस मैले पनि कोसिस गरेको छु, त्यसमा धेरै पार्टहरू चाहिँ मेरो देखाइएको छ होइन। जस मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला।
दर्शकको रोजाइ पक्कै पनि गायकसँगको कुराकानीमा उहाँले गाउनुभयो भने अझ बेटर हुन्छ भन्नुहुन्छ होइन। पहिले आज सार्वजनिक भएकै गीतको अलिकति अंश दर्शकको लागि।
हुन्छ। र यस गीतका गीतकार चाहिँ दिनेश दर्शन धारीज्यू हुनुहुन्छ भने सङ्गीतकार चाहिँ मेरो गुरु हुनुहुन्छ आनन्द राईज्यू। सो यो गीत म सुनाउन चाहन्छु हाम्रो दर्शक वृन्दलाई। कोरेर मेरो चित्र मिल्काउँदैमा के पायो, कोरेर मेरो चित्र मिल्काउँदैमा के पायो, लेखेर मेरो नाम मेटाउँदैमा के पायो। Thank you.
यति मिठो गीत सार्वजनिक भएको छ, पक्कै पनि दर्शकहरूले मन पराइदिनु हुनेछ, अडियन्सहरूले मन पराइदिनु हुनेछ। यसबाहेक जीवन कसरी चलिराखेको छ?
अब आशा गरौँ होइन, यो गीतलाई पनि अब मेरो पहिलाको गीतहरू जस्तै मन पराइदिनुहुन्छ भन्ने आशा गरौँ। र अब अहिलेको दिनमा चाहिँ म अब स्कुलमा पनि बच्चाहरूलाई भोकल सिकाउँछु, लगभग 3-4वटा स्कुलहरू छन् होइन मैले काम गरिरहेको। र बेला बेलामा रेकर्डिङ्सहरू भइरहेको हुन्छ र अब बेला बेलामा भ्याली बाहिर पनि प्रोग्रामहरू जानुपर्ने हुन्छ होइन। यहाँ काठमाडौँमा पनि धेरै जस्तो प्राइभेट इभेन्टहरूमा मैले कार्यक्रमहरू गरेर हुन्छु होइन। र अब त्यही हो, अब बाँच्ने गीतको साथसाथै अलिकति अब स्टेजलाई पनि हुने खालको गीतहरू गरिरहेको छु। सो म चाहिँ कस्तो भन्दाखेरि अब दैनिकी हुन्छ नि सङ्गीतै गरेर हुन्छु होइन। सधैँ अब रियाज गर्ने, गीत सुन्ने होइन, भेटघाट गर्ने, अलिकति अब म्युजिकल मान्छेहरूसँग बसेर नलेजहरू लिने कामहरू भइरहेछ।
गायनको क्षेत्रमा त्यति सानो उमेरदेखि लाग्नुभयो, जति बेला तपाईँ 6 वर्षको हुनुहुन्थ्यो। त्यस बखतदेखि आजसम्म आइपुग्दा लगभग तपाईँको उमेरलाई हेर्ने हो भने 28-30 वर्षको उमेरमा यो खालको प्रगति एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा तपाईँको योगदान एउटा छुट्टै स्थान बनाइसकेको छ। यो बेलासम्म आइपुग्दाखेरि नेपाली म्युजिक इन्डस्ट्रीको फड्को कस्तो छ?
अब जे होस् अब राम्रो हिजोको दिनभन्दा अब आजको दिन निकै नै हुन्छ नि अब सहज भइसकेको छ होइन। टेक्नोलोजीले गर्दा पनि र आर्थिक हिसाबले गर्दा पनि निकै नै माथि पुगिसकेको छ होइन। र अझै केही अब हुन्छ नि अब अब्सट्याकल्सहरू होइन, अब कस्तो भन्दाखेरि गाह्रो त अझै पनि छ, तर हिजोको दिनमा अब हुन्छ नि हिजोको दिनमा जुन समस्याहरू थिए त्यो अहिले हुन्छ नि समाधान हुँदै हुँदै अहिले राम्रो भइरहेछ। तर अहिले पछिल्लो समय फेरि हुन्छ नि म्युजिक क्षेत्रमा फेरि अलिकति कस्तो भन्दाखेरि सबै कुराहरू अब ट्यालेन्ट मात्रै भएर पनि नपुग्ने होइन, आर्थिक रूपमा पनि सबल बन्नुपर्ने होइन। अब जोसँग पैसा छ उसले अब अलिकति खर्च गर्न सक्यो भने त्यो माथि आयो, तर जोसँग ट्यालेन्ट मात्रै छ उसले खर्च गर्न सक्दैन भने चाहिँ छायामा परेको जस्तो लाग्छ मलाई। रियल ट्यालेन्टहरू चाहिँ हुन्छ नि अझै पनि छायामा परेको जस्तो मलाई फिल हुन्छ।
इन्डस्ट्रीमा कहिले रोयल्टीको गसिप बन्छन्, कहिले चाहिँ गीत सङ्गीत चोरीका गसिप बन्छन् र रियालिटी र घटनाक्रम पनि त्यस्तै हुन्छन्। र तपाईँको एउटा फ्यामिली ब्याकग्राउन्डलाई हेर्दा पनि त्यो घटना दोहोरिएको छ छक्का पन्जा गीतमा होइन। यी खालका एउटा भाइरस नै भन्नुपर्छ होइन, इन्डस्ट्रीका भाइरसहरू पनि छन्। यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
यो त एउटा हुन्छ नि एउटा क्राइम नै हो होइन, मेरो विचारमा क्राइम पनि क्राइम नै हो। किनकि कस्तो भन्दाखेरि एउटा जब एउटा हाम्रो स्रष्टाको हुन्छ नि परिवारले एउटा हाम्रो सङ्गीतकार होइन, अब नाम त नभनौँ होइन, अब कस्तो भन्दाखेरि सङ्गीत गर्न भनेर म गाउँछु भनेर दिएको हुन्छ होइन, एरेन्ज गर्न दिएको हुन्छ होइन। उसको अब त्यो एरेन्जरको पनि हुन्छ नि कस्तो भन्दाखेरि अब सङ्गीतकार के अरे यो हुन्छ नि गायकप्रति चाहिँ अलिकति वफादार हुनु पऱ्यो होइन। सोध्दै नसोध्दै अर्कालाई गीत दिने त्यो त कहाँसम्मको त्यो त हुन्छ नि न्यायको कुरा हो र होइन। कस्तो भन्दाखेरि भोलिको दिनमा मैले पनि ल कुनै अब के अरे कम्पोजरले मलाई गीत सुनायो होइन, उसले गर्न लागेको गीत सुनायो, मैले गाएर त्यो त रेकर्ड गर्न मिल्दैन नि सोध्दै नसोधिकन होइन, सोध्नु पऱ्यो होइन, कसले गाउनु लगाएको हो, के गर्न लगाएको हो होइन। र मिडिया हाम्रो फिल्म बनाउने मान्छेले पनि कसको गीत हो के हो होइन, सबै खोजीनीति गरेर मात्रै उहाँहरूको फिल्ममा गीत लिने त्यस्तो गरे मात्रै राम्रो होइन। किनकि यो गीत एउटा गीत क्रिएसन गर्न कति समय लाग्छ, कति आफ्नो हुन्छ नि हाम्रो कति कति दिमाग लगाएर होइन, कति आफ्नो काम छोडेर कति सङ्घर्ष गरेर एउटा गीत तयार भएको हुन्छ। त्यस्तो गीतलाई एउटा हुन्छ नि अब चोरी गरिदिएर सोध्दै नसोध्दै अरूलाई दियो भने होइन, त्यो निकै नै एउटा लाजमर्दो कुरा हो नि। हामी यो सङ्गीतकार यो के कस्तो भन्दाखेरि गीत सङ्गीतको हुन्छ नि यो के अरे क्षेत्रमा नै एउटा के भन्ने यसलाई एउटा छ नि कोअर्डिनेसन, एउटा कस्तो भन्दाखेरि मेलमिलाप नभएको होइन जस्तो देखिन्छ नि होइन।
कुराकानीकै क्रममा कतिपय सैद्धान्तिक कुरा हुन्छन् हाम्रा, कतिपय व्यवहारिक हुन्छन्, कतिपय रमाइला हुन्छन्। रमाइलो पाटोमै जाउँ। एउटा तपाईँ विश्व नेपाली भनेर सोसाइटीमा एउटा म्युजिक इन्डस्ट्रीमा चिनाउन सफल गीतदेखि तपाईँ माथि आउनु भएको छ, त्यो गीत कुन सम्झिनुहुन्छ?
म अब हिजोको दिनमा स्ट्रगलको दिनमा एउटा गीत निकाल्न पनि मलाई हुन्छ नि धौधौ थियो होइन, एउटा एल्बम निकाल्ने त सपनै हुन्थ्यो होइन। र त्यस्तो माहौलबाट पनि म आएँ र सबैले साथ दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले सम्झिनु पर्दा चाहिँ जुन गीतले मलाई अहिले म्युजिक इन्डस्ट्रीमा चिनायो होइन, यो भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, पछिल्लो समय सबैले एकदमै माया गरिदिनु भएको गीत हो यो।
स्थायी, त्यसको स्थायी सुनाइदिनुहोस् न।
ओके, अब यसका रचनाकार वरिष्ठ गीतकार आनन्द अधिकारीजी हुनुहुन्छ र सङ्गीतकार हुनुहुन्छ आनन्द राईज्यू नै हुनुहुन्छ होइन। सो यो गीत म सुनाउन चाहन्छु।
भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त, म आउँदैछु सुस्त सुस्त, म आउँदैछु सुस्त सुस्त, बोकेर प्रेम गङ्गा, बोकेर प्रेम गङ्गा, तिम्रो दिलको भित्र भित्र, तिम्रो दिलको भित्र भित्र, भन के छ बन्दोबस्त, भन के छ बन्दोबस्त।
एकदमै मिठो स्वर होइन, यति मिठो स्वर छ, दर्शकको प्रतिक्रिया कस्तो पाउनुहुन्छ, फ्यान फलोवर्सले कसरी रेस्पोन्स गर्नुहुन्छ?
एकदमै यो मैले होइन हिजोको दिनमा मैले पनि यो एकदमै सोचेको थिइनँ होइन, यति राम्रो रेस्पोन्स पाउँछु भनेर मैले सोचेको थिइनँ। तर एउटा मनमा एउटा के अरे के विश्वास चाहिँ थियो भने कस्तो भन्दाखेरि राम्रो काम गरेपछि अफकोर्स पनि राम्रै प्रतिक्रिया पाइन्छ भन्ने चाहिँ मेरो मनमा पहिल्यैदेखि नै थियो होइन। त्यसले गर्दाखेरि हामीले राम्रो काम गर्न छोड्नु हुँदैन भन्ने कुराले चाहिँ सधैँ मलाई प्रेरणा मिलिरह्यो।
पक्कै पनि दर्शकहरूले तपाईँको भर्खरै सार्वजनिक भएको कोरेर मेरो चित्र पनि धेरै माया गरिदिनु हुनेछ होइन। अब कुरा गरौँ तपाईँको सार्वजनिक गीतहरूकै कुरा होइन। तपाईँको चाहिँ कतिपय गीतहरू कतिपयले चाहिँ भन्नुहुन्थ्यो उहाँको अलिकति मेलोडी सङ्ग्सहरू मात्रै आउँछ, स्टेजमा आउँदैन भन्ने टाइपको कुराहरू पनि हुन्थ्यो। तर तपाईँको मिठो मिठो गीत जसरी भाइरल बन्यो होइन, अथवा सबै दर्शकले श्रोताले साथ माया दिनुभयो, त्यसप्रति चाहिँ के छ तपाईँको रेस्पोन्स?
यो कस्तो भन्दाखेरि वास्तवमा यो एउटा मिठो मिठो गीत गर्दाखेरि मलाई पनि एउटा च्यालेन्ज थियो एउटा होइन। एक किसिमले अब आफ्नो प्याटर्न चेन्ज गर्दाखेरि गाली पाइने हो कि होइन, म्याच नहुने हो कि भन्ने एउटा किसिमको दुविधा थियो मनमा। तर कस्तो भन्दाखेरि सिङ्गर भइसकेपछि अलिकति भर्सटाइल चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो खालको गीत पनि गाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। किनकि गाउँदाखेरि अर्कै जोली मुड आउँछ, एउटा हुन्छ नि, एउटा हाँसेर गाउनुपर्ने हुन्छ, त्यस्तो पनि ट्राई गर्नु पऱ्यो नि। कति सिरियस मात्रै गीत गाउने भन्ने कुरा हो। र मैले च्यालेन्ज वास्तवमा च्यालेन्जै लिएको होइन, मिठो मिठो एउटा अनि यो गरेपछि जे होस् अब मलाई कस्तो भन्दाखेरि मैले सोचेको थिइनँ यति धेरै सक्सेस पाइन्छ भनेर चाहिँ। तर जे होस् राम्रो रेस्पोन्स पाएँ मैले होइन। र अब अस्ति यस्तै खालको गीतहरू अझै स्टेजलाई चाहियो, किनकि अब अहिले कलाकार बाँच्ने नै यो स्टेजहरू गरेर हो, स्टेज प्रोग्रामहरू गरेर हो होइन। त्यसले गर्दाखेरि अब स्टेज प्रोग्राम गर्दा पनि अलिकति भद्र किसिमले पनि गर्न सकिन्छ हामीले होइन। राम्रो गीत सङ्गीत होइन, अलिकति नेपाली लोक सङ्गीतलाई झल्काउने, नेपाली कल्चर झल्काउने खालको गीतहरू हामी गरेर हामी पक्कै पनि अगाडि बढ्न सक्छौँ नि होइन। त्यसले गर्दाखेरि अब कोसिस जारी छ भनौँ।
इन्डस्ट्रीमा एक दुईवटा कुरा यस्ता पनि सुनिन्छन् कि कतिपय चाहिँ गायकहरू भन्नुहुन्छ, गायिकाहरू भन्नुहुन्छ, मैले गीत त धेरै गाएँ, कमर्सियल्ली सक्सेस पनि भएँ, तर मेरो जीवन त मेरो जीवनको अन्त्येष्टि हुँदाखेरि ब्याकग्राउन्डमा बज्ने म्युजिक चाहिँ मेरो अभाव छ अहिले पनि भन्नुहुन्छ, तपाईँको के छ?
यो एकदमै फ्याक्ट कुरा हो होइन, एकदमै यो सही कुरा हो होइन। त्यही भएर चाहिँ हामी अलिकति कस्तो भन्दाखेरि अब जीवन्त गीत पनि गाउनुपर्छ र साथसाथै कमर्सियली तपाईँ छ नि के अरे तपाईँ अलिकति चल्नु भएन भने नि कमर्सियल्ली भोलि हामीले फेरि अर्को गीत गर्न हामीलाई समस्या हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि एउटा यस्तो कमर्सियल गीत गर्नु पऱ्यो, भोलि त्यो गीतले गर्दाखेरि उसले प्रोग्रामहरू पाओस्, त्यो प्रोग्रामबाट आर्थिक आर्जन गरेपछि फेरि उसले नयाँ गीत निकाल्न सक्छ होइन। आफ्नो जीवन्त गीत पनि दिँदै जाने, जीवन्त गीतले हामीलाई बचाउँदै गर्छ, तर कमर्सियल गीतले हामीलाई स्टेजमा हामीलाई आर्थिक रूपमा हामीलाई सबल बनाइदिन्छ।
तपाईँको जीवनमा चाहिँ जति पनि एल्बमहरू अथवा गीतहरू निस्किसके, तपाईँको चाहिँ जीवन्त गीत कुनलाई मान्नुहुन्छ?
जीवन्त गीतहरू छन् जस्तै अब यो सबैलाई जित्ने ईश्वर पनि आज छ एक्लै छ होइन। अब फुल पनि रोजिन तारा पनि रोजिन, यो गीत त तपाईँले सुन्नै पनि भएको छैन होला मेरो विचारमा। यो गीत चाहिँ लगभग कति 2067 सालमा रेडियो नेपालद्वारा आयोजित आधुनिक गीत कम्पिटिसनमा, आधुनिक गायन कम्पिटिसनमा यो गीत मैले गाउँदाखेरि म सेकेन्ड भएको थिएँ। त्यतिखेर मेरो गुरु सङ्गीतकार आनन्द राईज्यू फर्स्ट हुनुभएको थियो सङ्गीततर्फ, मैले चाहिँ गायनमा सेकेन्ड म भएको थिएँ होइन। सो अब यो गीतहरू छन् जीवन्त हुने गीतहरू, जस्तै अब तिम्रो मौनी सारा होइन, अब मुटु सिएर भन्ने गीतले मैले इमेज अवार्ड पनि पाएको थिएँ होइन। अनि त्यसले गर्दाखेरि धेरै गीतहरू छन्। अब रिसेन्टली मैले के अरे दूरी बढ्दै गयो छुरी गर्दै गयो भन्ने गीतहरू पनि मैले गरेको छु होइन। र धेरै सङ्गीतकारहरूसँग मैले अब अग्रज सङ्गीतकारहरूसँग नै मैले काम गर्ने मौका पाएको छु, एकदमै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
तपाईँले आफै भन्नुभयो जीवन्त पार्ने, मलाई जीवन्त राख्ने गीतहरू पनि छन् होइन, त्यो गीतमध्ये तपाईँलाई एउटा उत्कृष्ट लागेको गीत जो दर्शकले फेरि पनि होइन विश्व नेपाली भनेर सम्झिन सकुन् यही इन्टरभ्यू मार्फत पनि।
ओके, र यो गीत चाहिँ अब 2067 सालको होइन आधुनिक गायन कम्पिटिसनमा मैले गाएको गीत हो यो। र यसका रचनाकार चाहिँ वरिष्ठ गायक जसरञ्जन प्यासी हुनुहुन्छ भने सङ्गीतकार आनन्द राईज्यू नै हुनुहुन्छ होइन। यो अलिकति गजल प्याटर्नको गीत छ, यो गीत म सुनाउन चाहन्छु। फुल पनि रोजिन आ आ आ, फुल पनि रोजिन तारा पनि रोजिन, फुल पनि रोजिन तारा पनि रोजिन, रोजे मैले केवल तिमीलाई, जुन पनि रोजिन आ, रोजे मैले केवल तिमीलाई, जुन पनि रोजिन।
फुल पनि रोजिन, तारा पनि रोजिन, जुन पनि रोजिन, रोजे तिमीलाई। आखिर यो यति मिठो शब्दहरूमा यस्तो मिठो गायन तपाईँको त्यो कसरी, त्यो भाव कसरी सृजना हुन्छ?
भाव अब मेन कुरा चाहिँ अब हाम्रो यो गीतलाई चाहिँ अब हाम्रो सङ्गीतकार आनन्द राईज्यूले नै एकदमै मिहिनेत गरेर होइन एउटा क्याची खालको कम्पोज गरेर मलाई दिनुभयो। मेरो किनकि उहाँलाई मेरो भोइसको टेक्स्चर थाहा छ, उहाँलाई मेरो रेन्जहरूको बारेमा पनि राम्रो नलेज छ। अनि त्यसले गर्दा पनि हुन्छ नि एउटा भनौँ एउटा जुरेको भनौँ न यो गीत होइन। सो एकदमै उहाँले धेरै मिहिनेत गरेर मलाई गाउन दिनुभयो र मैले पनि कोसिस गरेँ र यो गीत पछिल्लो समय जो धेरैले मन पराइदिनु यो गीत।
तपाईँको मैले एउटा प्रसङ्ग जोड्न चाहेँ होइन, तपाईँ 6 वर्षदेखि गायनमा हुनुहुन्छ, तर त्यस्तै कलिला बालबालिकाहरू जसरी अहिले युट्युबमा भाइरल भइराखेका छन्, कतिले प्रयोग गरिराखेका छन् होइन, त्यो खालको प्रवृत्तिमाथि चाहिँ एउटा तपाईँ जस्तो एउटा सर्जकले, एउटा चाहिँ गायकले के भन्नुहुन्छ, त्यसरी प्रयोग गरिनु उपयुक्त हो, अनुपयुक्त हो?
मेरो विचारमा अब कस्तो भन्दाखेरि सबैले आफ्नो ट्यालेन्ट हुन्छ नि, आफ्नो ट्यालेन्टको चाहिँ कस्तो भन्दाखेरि एउटा प्रस्फुटन अथवा हुन्छ नि आफू एक्सप्लोर हुने ठाउँ त चाहियो होइन। र अब हिजो आज युट्युब एकदम सजिलो माध्यम बनेको थियो होइन। कस्तो भन्दाखेरि हिजोको दिनमा जुन हामीले गीत निकाल्न एउटा रेकर्डिङदेखि लिएर रेकर्डिङ खर्चदेखि लिएर होइन, तपाईँको के अरे भिडियो गर्नेदेखि लिएर प्रमोसन खर्चदेखि लिएर यति गाह्रो थियो। अहिले त्यस्तो गाह्रो छैन। अहिले युट्युबमा सर गाउनु मन लाग्यो हालिदियो, गाउनु मन लाग्यो हालिदियो होइन। तर जब एउटा कुनै पनि हुन्छ नि एउटा कलाकारले चाहिँ एउटा स्रष्टाहरूको गीत गाएको छ भने हामीले चाहिँ कस्तो भन्दाखेरि हामीले नाम अवश्य पनि दिनुपर्छ होइन। हामीले एउटा कस्तो भन्दाखेरि उहाँको नाम लिएर होइन, उहाँहरूको नाम लिएर हामीले गऱ्यौँ भने अझै हामीले हुन्छ नि रेस्पेक्ट पनि पाउँछौँ हामीले होइन, रेस्पेक्ट पनि पाउँछौँ। एउटा कलाकारलाई हामीले एउटा कस्तो भन्दाखेरि आर्टिस्टलाई सम्मान गरेको जस्तो पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि एउटा कस्तो भन्दाखेरि नाम हाम्रो स्रष्टाहरूको नाम हामीले दिएर काम गऱ्यौँ भने चाहिँ गाली पनि खाइँदैन होइन, झन् हामीले झन् उल्टै हामीले आशीर्वाद पाउँछौँ होइन। त्यसले गर्दाखेरि अलिकति पर्मिसन लिएर होइन त्यो सुहाउँदो खालको काम चाहिँ गऱ्यो भने मेरो विचारमा राम्रो होला।
ओके, कुराकानीको अन्तिमतिर आउँ। तपाईँको नयाँ गीत छ होइन, नयाँ गीत सार्वजनिक भएको छ, कोरेर मेरो चित्र। तपाईँको गीत सफल रहोस्, अझ त्यसमा ट्रेजेडी, अझ माया प्रेममा परेकाहरूलाई पक्कै पनि छुनेछ होइन, र त्यसमा चाहिँ सार्वजनिक भएको भिडियो छ होइन, त्यो एउटा अलिकति छुट्टै एउटा सेन्स बोकेर आएको छ भिडियो पनि, त्यसले पनि पक्कै सफलता पाउला। र तपाईँको अब आउने गीतहरू, सङ्गीतहरू होइन, र सबैले पूर्णता पाओस् होइन, हाम्रो तर्फबाट शुभकामना। अन्तिममा तपाईँलाई एउटा मन परेको तपाईँको आफ्नो सृजना होस् होइन, जहाँ त्यो सुनाइदिनुहोस् र दर्शकलाई, तपाईँको शुभचिन्तक फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, मैले आफैले रिसेन्टली एउटा सङ्गीत गरेको एउटा स्कुलको गीत छ, जुन चाहिँ मैले लगभग कति 2072 सालमा एकजना बहिनीलाई गाउन लगाएको थिएँ। एउटा स्कुलमा काम गर्थेँ म, पृथ्वी स्कुल। त्यो बहिनीले एउटा गीत गाउनुभएको थियो होइन। अनि यो गीत हाम्रो अनुप जोशी भाइ एकदमै राम्रो गीतकार हुनुहुन्छ, उहाँले लेख्नुभएको गीत हो र मैले कम्पोज गरेर कम्पिटिसनमा लगेको थिएँ र कम्पिटिसनमा चाहिँ मैले बेस्ट कम्पोजरको मैले अवार्ड पाएको थिएँ। त्यो गीत सुनाउन चाहन्छु।
स्कुल धेरै टाढा पर्छ, नजिक पर्छ गोठ। स्कुल धेरै टाढा पर्छ, नजिक पर्छ गोठ। मलाई पनि सिक्न मन छ घटाउ र जोड। मलाई पनि सिक्न मन छ घटाउ र जोड। स्कुल धेरै टाढा पर्छ, नजिक पर्छ गोठ।
हस्, thank you so much.
हस्, मोस्ट welcome.